नमस्ते, सौरभी किचनमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरू सामु मुङ दालको बाराको रेसिपी लिएर आएकी छु। यो बारा खाना जत्तिकै मिठो छ, बनाउन पनि त्यत्तिकै सजिलो छ। थोरै सामानबाट नै बारा बनाउन सकिन्छ, बजारको जस्तै बारा बनाउन सकिन्छ। पहिला सुरुमा दालको छोक्रा यसरी नै पखाल्दै फाल्दै गरौँ। बोक्रा चाहिँ यत्तिको निखारौँ। मिक्सरमा थोर थोरै दाल हाल्दै पिस्दै गरौँ। पानी चाहिँ राम्रोसँग तरिएको हुनुपर्छ, होइन भने अहिले पछि ब्याटर गिलो हुन सक्छ। यसरी नै पिस्दै पिस्दै जाउँ। हाम्रो ब्याटर पनि रेडी भइसकेको छ। अब निकालौँ। यहाँ बाँकी भएको दाल पनि यसरी नै पिस्दै जाउँ। हाम्रो दाल पनि पिसिसकेको छ। अब चाहिँ हामी बारा बनाउनतिर लागौँ। सुरुमा मसिनो गरी काटेको धनियाँ हालौँ, अदुवाको पेस्ट हालौँ, नुन स्वाद अनुसार हालौँ। बारामा नुन अलि बढी भयो भने चाहिँ धेरै नुनिलो हुन्छ। बेसार हालौँ र राम्रोसँग मुसौँ। अब हाम्रो यो ब्याटर चाहिँ हाल्नलाई रेडी भयो। कराई बसालौँ र सनफ्लावर तेल हालौँ। हजुरहरूले अरू तेल पनि लिन सक्नुहुन्छ, म चाहिँ सनफ्लावरमा नै पकाउँछु। र एकचोटि यो ब्याटरलाई राम्रोसँग फिटौँ हाल्नुभन्दा अगाडि। म चाहिँ एउटा चम्चाको सहायताले यसरी थिच्दै हाल्दै गर्छु बारा बनाउँदा, होइन भने चाहिँ चम्चामै टाँसिन्छ। यसरी नै बिस्तारै बिस्तारै हाल्नुहोला। ग्यासको फ्लेम चाहिँ सानो बनाउनु होला, होइन भने बाडा डढ्न सक्छ। अब यसरी नै फर्काउँदै पकाउँ। एकपट्टि पाकिसकेको छ, अर्कोपट्टि फर्काउँ। हाम्रो बारा चाहिँ अब निकालौँ, पाकिसकेको छ। हजुरहरूले नै यसरी नै घरमा बारा बनाएर खानुहोला र सौरभी किचनलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला।